र आज हामीले खास गरेर डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ र आज हामी तत्सम्बन्धी कार्यविधि पनि आज पारित गरेका छौँ। र अब डिडिए गर्ने काम, जाजरकोटको भूकम्पको डिटेल एसेसमेन्ट गर्ने काम, डिटेल ड्यामेज एसेसमेन्ट र त्यो डिडिए भइसकेको ठाउँमा पुनर्निर्माणको काम प्रारम्भ गर्नका लागि आवश्यक कानुनी र आर्थिक विषयमा आज निर्णय गरेका छौँ र त्यो कुरा आज हामी विपद राष्ट्रिय परिषदको बैठकमा प्रस्तुत गर्छौँ र राष्ट्रिय परिषदको बैठकले निर्णय गरिसकेपछि चाँडै हामी यो काम प्रारम्भ गर्छौँ। धन्यवाद।